उपभोक्ताहरूबाट ग्यासको पाएन भन्ने जुन अहिले गुनासो आइरहेको र गुनासोका लगभग रूपन्देहीमा हाम्रो अलि गुनासो हाम्रो हटपटल पनि छ र केही धेरै सहज पनि भएको र केही असहज गुनासाहरू पनि आए। जस्तै हामीले अहिले स्पेसली विद्यार्थी जसमा एक एकवटा सिलिन्डर छ, आज सक्यो भोलि जाँदाखेरि ठ्याक्क तुरुन्तै नपाएको अवस्थामा विद्यार्थी, अपाङ्ग, जस्तै क्रियापुत्री गरेको घर, सुकुम्बासी, रातो कार्ड भएका सुकुम्बासीहरू र अनि अपाङ्ग वृद्धहरूलाई फोकस गरेर हामीले आज स्पेसली अब यो रूपन्देहीमा अस्ति जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको नेतृत्वमा उपभोक्ता मञ्च अनि ग्यास व्यवसाय उद्योगीहरू सबैको रोबरमा हामीले दुई ठाउँमा, एक यो खाद्य भैरवामा खाद्य संस्थान र बुटोलको त्यो बाल मन्दिरमा हामीले दुई ठाउँबाट आज बिक्री गरेका छौँ र सबै यहाँ 8वटा ग्यास उद्योगीले आफ्ना सिलिन्डरहरू राख्नु भएको छ र हामीले आज आइडेन्टिटी कार्ड स्पेसली फोकस विद्यार्थी, अपाङ्ग र यो वृद्धहरूलाई फोकस गरेर आज हामीले सिलिन्डरहरू बाँडेका छौँ र बिहान आज 10 बजेदेखि सुरुवात भएको र आज करिब आज हामीले भैरवामा 1200देखि 1500 सिलिन्डर र बुटोलमा 1200देखि 1500 3000 सिलिन्डर चाहिँ बाँड्ने एउटा हाम्रो योजना छ र अहिले त्यसै अनुसार उपभोक्ता आइराख्नु भएको छ, ग्यास पनि लगिराख्नु भएको छ। र कसैको किनकि भनेको हाम्रो आयात त बढी भएकै छ, हाम्रो डाटाबाट पनि देखिन्छ र आयात बढी भए तापनि सबै उपभोक्तालाई म के भन्न चाहन्छु भने तपाईँहरूले सहज रूपमा ग्यास पाउनु नै छ। पाउनको लागि चाहिँ हामीले हरदम कदम गरेका छौँ, पहल गरेका छौँ र कसैले पनि लगेर अनावश्यक भण्डारण चाहिँ नगरिदिनु होला, त्यो पनि तपाईँहरूलाई हाम्रो सुझाव। र जसको घरमा छैन त्यसको लागि पनि हामीले केही रूपन्देहीमा सुरुवात गरेका छौँ र आगामी दिनमा अझै यो लोकेसनहरू दुई तिनवटा पनि हुन सक्छ। यसलाई चाहिँ हामीले अलिक वृद्धि गर्दै पनि जान सक्छ, कसरी उपभोक्ताको माझ हुन्छ र तपाईँको घरमा ग्यास पुर्याउने हामी प्रयत्नमा छौँ र हुन्छौँ र तपाईँहरू ढुक्क हुनुहोस् र आयात पनि बढेको अवस्थामा अहिले हतार गर्नुपर्ने र भण्डारण गर्नुपर्ने आवश्यक छैन। कमसेकम एउटा सिलिन्डर नै एक महिना चल्छ, एक महिनासम्म एउटा सिलिन्डर लगिसकेपछि अर्को सिलिन्डर चाहिँ रिफिल गरेर नराख्नु होला। कसैको घरमा खानै नपाएको अवस्था र कसैको घरमा दुई तिनवटा सिलिन्डर हुनु पनि त्यति उचित चाहिँ हुँदैन। मैले उपभोक्तासँग रिक्वेस्ट गरेँ, जसले पाउनु भएको छैन त्यसको लागि चाहिँ हामी सेवा दिनको लागि चाहिँ नेपाल आयल निगमको समन्वयमा उद्योगीहरू साथ सबै आएर उपस्थित भइसक्नु भएको छ र सबैको साथ सहयोगले अनि जिल्ला प्रशासन कार्यालय सबैको रोबरमा आज समन्वयमा चाहिँ आज यहाँ बिक्री वितरण।